गाइजहरूले रोमानियामा चाहिँ कुन कुन कम्पनीमा आउँदा राम्रो हुन्छ, कस्तो कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू धेरैजनाले सोधिराख्नु भएको थियो हैन। अनि के कस्तो कम्पनीमा आउँदा चाहिँ कमाइ राम्रो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर आज छोटो मिठो भिडियो सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ साथीहरू चट्टापारामा म आफ्नै पुरानो सबभन्दा पुरानो जङ्सनतिर आइसकेको छु। आजको नजारा थोरै क्यामेरा घुमाएर देखाउँछु। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, पुरा पानी पर्न लागिरहेछ है, एकदम शीतल एकदम मजाको वेदर भइरहेछ। घाम पनि लागेको छैन, चिसो पनि छैन, गर्मी पनि छैन, एकदम मजाको वेदर छ। त्यही भएर म यतातिर आइसकेको छु, आएर पनि भिडियो स्टार्ट गरिसकेको छु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला होइन। पुरै कुराहरू जान्नको लागि, थाहा पाउनको लागि, बुझ्नको लागि चाहिँ भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुन्न क्या। त्यही भएर सकेसम्म चाहिँ 7-8 मिनट धैर्य गरेर हेरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूले साँच्चीकै रोमानियाको बारेमा जान्न बुझ्न होइन, रोमानियामा के हुन्छ कस्तो हुन्छ भनेर रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ भिडियो हेर्न चाहिँ एकदम जरुरी छ। मेरो भिडियोबाट एउटा न एउटा कुराहरू पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने आशा गरेको छु साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने गाइजहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने म डेली यस्तै भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू ल्याइरहेको हुन्छु होइन। डेली भिडियोहरू पब्लिस हुन्छ। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। आमामामा, आजको वेदर त क्या दामी छ यार गाइजहरू, हेर। आहा, रमाइलो छ यार, एकदम दामी छ है। गर्मी पनि छैन, चिसो पनि छैन क्या, एकदम वेदर चाहिँ दामी छ है। हुन त त्यहाँ पानीमा स्विमिङ गरिरहेको मान्छेलाई त चिसो भएर होला, मलाई चाहिँ एकदम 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 दामी भइरहेछ मेरो लागि चाहिँ होइन। नत्र घाम लागेको बेलामा चटक्क पोल्ने, नत्र पानी पऱ्यो भने चाहिँ चिसो हुने होइन, त्यस्तो भइरहेछ। पानी पनि पर्छ होला एकछिनमा। बरु अरू कुराहरू नगरिकन सिधै कुराकानीतर्फ लागौँ। अहिले पानी पऱ्यो भने भाग्नुपर्छ फेरि है। त्यही छ, तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर चाहिँ रोमानियामा कुन कम्पनीमा आउँदा ठिक होला, कस्तो कम्पनीमा आउँदा ठिक होला, अनि के कति स्यालेरीहरू पाइन्छ होला भन्ने सोधिराख्नु भएको थियो होइन। तपाईँहरूलाई सुरुमा कुन कुन कम्पनी कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ भन्ने कुरा गर्छु होइन, अनि त्यसपछि मात्रै स्यालेरीको बारेमा कुरा गरौँला। अब तपाईँहरू कुन कम्पनीमा आउँदा राम्रो होला भन्दाखेरि चाहिँ अब मेन कुरो त तपाईँहरू कम्पनीमा आएको राम्रो हुन्छ है। किनभने कम्पनीमा आयो भने त तपाईँहरूको ड्युटी our होइन, अकोमोडेसनहरू, खाने बस्ने सबै फिक्स हुन्छ नि त होइन। यदि राम्रो कम्पनीमा परेन भने त अब खाना बस्न नि ठेगाना नहुने होइन, ड्युटी our पनि ठेगाना नहुने, अब घरि के घरि के भनिराख्ने, घरि कता चेन्ज गर्ने घरि कता चेन्ज गर्ने भइरहेको छ नि त। त्यही भएर तपाईँहरू सकेसम्म कम्पनीमा आउँदा राम्रो हुन्छ है। कम्पनी अब कस्तो कम्पनीमा चाहिँ आउँदा राम्रो होला भन्ने कुरा पनि गर्नु होला तपाईँहरूले होइन। कम्पनी चाहिँ साथीहरू मेन त अब वेयर हाउस भइहाल्यो होइन। वेयर हाउसमा डिमान्ड छ भने वेयर हाउसमा आउँदा एकदम राम्रो हुन्छ। अनि त्यसपछि फ्याक्ट्री वर्करहरूमा, फ्याक्ट्रीहरूमा पनि डिमान्ड छ भने फ्याक्ट्रीहरूमा पनि आउँदा हुन्छ। अब फ्याक्ट्री पनि डिमान्ड त अब भइहाल्छ नि होइन, एउटा मात्रै फ्याक्ट्री हुँदैन, धेरैवटा फ्याक्ट्री हुन्छ। वेयर हाउसमा पनि धेरै वेयर हाउसहरू हुन्छ। हो, तपाईँहरू वेयर हाउसमा फ्याक्ट्रीहरूमा आउँदा राम्रो हुन्छ है साथीहरू। अनि अर्को कुरा होटेल लाइनमा पनि आउँदा त राम्रो त राम्रै हो, तर होटेल लाइनमा चाहिँ कस्तो हुन्छ भने फेरि हामीलाई पाउने फेसिलिटीहरू नै फिक्स नै नहुने क्या होइन। स्यालेरी अब टाइममा नपाउने, कुनै होटेलबाट टाइममा दिए पनि कुनै कुनै होटेलबाट टाइममा नदिने होइन, ड्युटी आवरहरू फिक्स नहुने, विकेन्ड छुट्टीहरू फिक्स नहुने, अनि पब्लिक होलिडे पनि नपाइने होटेल लाइनमा चाहिँ होइन, त्यस्तो त्यस्तो हुन्छ। तर फेरि होटेल लाइनमा राम्रो होटेलमा पऱ्यो भने फेरि कमाइ चाहिँ राम्रो हुन्छ है, किनभने उनीहरूले विकेन्ड छुट्टीको होइन, पब्लिक होलिडेको यताउति अनि गरेको ओभर टाइमहरूको स्यालेरीहरू जोडेर दियो भने चाहिँ धेरै राम्रो पैसा कमाउनुहुन्छ क्या होटेल लाइनमा चाहिँ। अब राम्रो त राम्रो कम्पनी पऱ्यो भने जुनैमा पनि राम्रो हुने हो होइन। अनि तपाईँहरूको हातमा सिप छ भने होइन, स्किल छ भने चाहिँ तपाईँहरूको लागि एकदम राम्रो हुन्छ है। सिप भन्ने स्किल भनेको कस्तो भने अब जस्तै तपाईँहरूलाई पिज्जा बनाउने होइन, सुसी बनाउने, अनि अरू अरू कफी बनाउने, अनि बार टेन्डर होइन, बारको कामहरू सिकेर आउनुभयो भने, जानेर आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ रोमानियामा जुनसुकै ठाउँमा जुनसुकै कुनामा गयो भने आफूसँग स्किल भयो भने तपाईँहरूले त्यो काम खोजेर चाहिँ गर्न सक्नुहुन्छ है। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला होइन। या त कि त तपाईँहरू कम्पनीहरूमा आउनुहोस् होइन, वेयर हाउस, फ्याक्ट्री होइन, यो होटेल लाइनतिर राम्रोसँग बुझेर आउनुहोस्। सक्यो भने अब आफूले गरिरहेको काम हो भने कन्स्ट्रक्सन लाइनतिर पनि आउँदा राम्रो हुन्छ। कन्स्ट्रक्सन लाइनमा पनि राम्रो कम्पनी पऱ्यो भने राम्रै कमाइ हुँदो रहेछ। म अस्ति मार्केट जाँदाखेरि, लिडल जाँदाखेरि एकजना दाइ भेटेको, उहाँ चाहिँ सोलुखुम्बुको हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको उहाँको चाहिँ लगभग 4000देखि माथि आउँदो रहेछ। 4000भन्दा माथि आएको भनेको कम्तीमा पनि नेपाली 1.5 लाख हो होइन। तर फेरि उहाँको जस्तै कम्पनी फेरि सबैजनालाई पर्छ भन्ने पनि हुँदैन, त्यही भएर राम्रोसँग बुझेर आउनुपर्छ। अनि तपाईँहरू सक्नुहुन्छ भने एग्रिकल्चरतिर पनि आउँदा राम्रो हो होइन। यो वेयर हाउस फ्याक्ट्री भनेकोहरू चाहिँ अब तपाईँको अनस्किल वर्करहरू हो होइन। एग्रिकल्चरहरूमा आउँदा चाहिँ अनस्किल हो होइन। तर स्किल छ भने चाहिँ तपाईँहरूलाई कस्तो भने अब कुकको काम त हुन त मिल्न त मिल्दैन, यहाँको खानेकुरा र नेपालको खानेकुरा होइन, बनाउने आइटम त मिल्दैन। तैपनि तपाईँहरू कुकको काममा अनि वेटरको काममा होइन, अनि पिज्जा बनाउने, सुसी बनाउने होइन, बारको काम, कफी बनाउने, यहाँ दुनियाँ दिपाना जुन कुरा पनि आफ्नो हातमा सिप छ भने तपाईँहरूले एकदम राम्रो हुन्छ रोमानियामा चाहिँ होइन। किनभने सुरुमा जुन कम्पनीमा आए पनि होइन, राम्रो कम्पनी परेन भने, जुन कम्पनीमा आए पनि त्यो सुरुको कम्पनी राम्रो भएन भने आफ्नो हातमा त स्किल भएपछि त त्यही आफूले जानेकै कामहरू खोजेर गर्न सकिन्छ नि त होइन। त्यही भएर चाहिँ आफ्नो हातमा, तपाईँहरूको हातमा सिप छ भने चाहिँ राम्रो हुन्छ है साथीहरू, राम्रो हुन्छ। यो कुराहरूमा ध्यान दिनु होला। अब हुन त अब स्किलवाला मात्रै रोमानिया आउनुपर्छ भन्न खोजेको त होइन, अनस्किलहरू पनि धेरै आउनुहुन्छ। अनस्किलमा चाहिँ मैले भनिहालेँ अघि नै, वेयर हाउसमा आउने साथीहरू अब वेयर हाउस, फ्याक्ट्री होइन, कन्स्ट्रक्सन, एग्रिकल्चर होइन, होटेल लाइनतिर सबै अनस्किल नै पर्छ नि त होइन। सबले अब सिकेरै आउनुपर्छ भन्ने छैन नि त त्यो कामहरू त। त्यही भएर चाहिँ सकेसम्म तपाईँहरू वेयर हाउसमा आउनुहोस्, फ्याक्ट्रीहरूमा आउनुहोस् होइन, कि त होटेल लाइनतिर आउनुहोस्, कि भने आफ्नो हातमा स्किल छ भने सुसी मेकर, पिज्जा मेकरतिर होइन, सावरमा, केबाब भन्ने पनि हुन्छ होइन। मलाई त्यो कुराहरू पनि सोधिराख्नु भएको थियो, त्यो कुराहरूमा आउनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ साथीहरू। सकेसम्म काम सिकेर आउनुहोस् होला। अब सकेन भने पनि, हातमा केही सिप छैन भने पनि अनस्किल वर्कर पनि धेरै आउनुहुन्छ होइन। अनस्किलमा चाहिँ कस्तो हुन्छ भने अलिकति कि त कम्पनीमा पऱ्यो भने राम्रो हुन्छ, परेन भने अब के कन्स्ट्रक्सनतिर कता कता होइन, बाहिर सिटी क्लिनरतिर कता कता हालिदियो भने त धेरै समस्या पर्न सक्छ नि त होइन। जाडोमा जाडो, गर्मीमा गर्मी खपेर काम गर्नुपर्ने हुन्छ, अलिकति गाह्रो दुःख हुन्छ भन्ने कुरा हो। हुन त काम त कामै हो, जुन काम पनि दुःखै हुन्छ, गाह्रै हुन्छ होइन, पैसा कमाउनको लागि गाह्रै हुन्छ। त्यही भएर पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू। अब लागौँ स्यालेरीको कुरा होइन। स्यालेरीको कुरा चाहिँ कम्पनी हेरी हेरी हुन्छ है, कम्पनी हेरी हेरी हुन्छ। मैले अघि नै जे जति कम्पनीहरू भने होइन, कम्पनीहरू फ्याक्ट्रीहरू आफ्नो हातमा स्किल छ भने होइन, पिज्जा सुसी जुनसुकै काममा स्किल भयो भने तपाईँहरूले महिनामा 1 लाखभन्दा माथि चाहिँ कमाउन सक्नुहुन्छ अहिलेको एभरेजमा होइन। अहिले राम्रो पैसाको रेट पनि राम्रो छ, अहिले नर्मली 1 लाखदेखि माथि चाहिँ कमाउन सक्नुहुन्छ तपाईँहरूले मैले भनेको कामहरूमा आउनुभयो भने। सकेसम्म त्यो डिमान्डहरू खोज्नु होला होइन, त्यो डिमान्डहरूमा आयो भने तपाईँहरूलाई राम्रै हुन्छ जस्तो लाग्छ। सकेसम्म राम्रोसँग बुझेर आउनु होला है साथीहरू। त्यही छ, आजको लागि यति नै गरौँ होला। आज पक्कै पनि यो भिडियो हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यो भिडियो बनाउनुको कारण तपाईँहरूले कमेन्टहरू गरिराख्नु भएको थियो, हामी चाहिँ कुन कम्पनीमा कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ, कतिसम्म स्यालेरी कमाउन सक्छ भनेर चाहिँ मलाई सोधिरहेको भएर आज टक्क लगाएर यो भिडियो बनाएँ। यो भिडियो हेरिसकेपछि केही न केही कुरा बुझ्नुभयो होला। मेरो भिडियोबाट एउटा न एउटा कुरा मात्रै बुझ्नु पऱ्यो, अरू धेरै त म आशा गर्दिनँ होइन। मैले पनि अब सबै कुरा यहाँको बारेमा जानेर बोलिरहेको त होइन, आफूले जानेको, आफूले बुझेको, आफूले देखिरहेको कुराहरू मात्रै सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ, आजको लागि यति नै गरौँ होला। फेरि यो भिडियोमा केही कुराहरू सोध्न चाहेको, मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.